ओ माङ्गे सेवारो कोलेरीलाई छोड्यो होइन। अभिषेक यो बोलेन, म छोडिरहेको छु यसलाई।
जाने हो पनि
खै होइन
ला मेरो फोन छोडेर
के छोड्यो, कहाँ छोड्यो फोन चाहिँ फेरि?
फोन यस्तो हुन्छ दिमाग चक्कर हुन्छ।
होइन चाउचाउ चाहिँ के गर्नु यत्रो कार्टुन? अस्ति हाम्रो अनिलको गाडी यहाँ पल्ट्यो नि।
अटो
अँ यो उकालोमा पल्ट्यो नि, यहाँनिर पल्टायो साथीले।
बाटो
बाटो बिगारो नि हिजो अस्ति, यो हिजो अस्ति बनाएको कि। ओ फिलिली उडाइयो नि यहाँ त। चाम्लिङ पाटा जाउँ कि काभ्राङ जाउँ? है चाम्लिङ पाटा जाने
यहाँ आएर कति भयो
जाने ल जाने भने त पुऱ्याइदिन्छु माथि, पुऱ्याएर आउँ न। हो चाम्लिङ पाटा यता, काभ्राङ यता होइन। ल काभ्राङको बाटो राम्रो छ, हेरौँ अब।
बाटो राम्रो पनि पऱ्यो। ए
यो पनि काटेको जस्तै अलिक राम्रो भयो। अझै यो चाहिँ अझै पनि उतापट्टि त डिलो राखिदिनु पर्थ्यो।
यहाँ डाउन हुन्छ नि भोलि पर्सि पानी पर्दा।
अँ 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 विक्रम तुम्साको घर, विक्रम तुम्साको घर बुढो भइसक्यो, केटो आउँदैन, विदेश बस्या बसै गर्छ। जाउँ है काभ्राङ। बाटो त खतरा देखियो त काभ्राङको त।
ए हिउँ परिरहेको छ नि।
आम्मामा कोरियाको जत्तिकै भएछ नि बाटो त।
हिउँ पऱ्यो
ओ ओ ओ ओ ओ ओ ओ ओ ओ बुङै तानिन्छ होला यहाँ यतिको बाटोमा त। र अलिक धुलो छ र मात्रै हो कि नत्र त। ओ
यतिको बाटो
हिउँ परेर पुरै। ओ
बाटो।
तेरि कहाँ गयो त बाटो त। यहाँ अलिक सानो भएछ, यो छिर्ने सम्भावना रहेछ यहाँ चाहिँ। ओ ओ ओ ननिस्कनु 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 न, किन निस्किहालेको फेरि?
सुविता। सामान सबै
खासै डर त लागेको छैन नि।
डर त के लाग्नु।
चढ्यो। ओ बाटो चाहिँ काभ्राङको बाटो होइन।
हो
ओ काभ्राङ आइपुग्यो। यो काभ्राङ मोटरसाइकलको घर, मोटरसाइकल भन्ने थाहा सुनेको होला नि,
अलिअलि
हाम्रो मोटरसाइकलको घर है यो। घर त पुरानो, मान्छे चाहिँ नयाँ छ।
होला।
हो उबिलीको सुविधा। लु मोटरसाइकल काका उ पर।
ओहो यही हो,
लु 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 राखौँ। ठिकै देखियो पर।
ठिकै ठिकै।
लु जाउँ आइज।
छ होला लुचेहरू।
लुइचे छैन यहाँ। मैले हिजो चाहिँ बाँस लाएर आएको थिएँ, साह्रै गलेर सुतेँ।
लुचे त आसिफ दाजु उयो पर के भन्छ अरे सन्चै जेठाकोमा नि त्यहाँ नै जानुपर्छ कि लुकेर बस्नुपर्छ। 4-5वटा माउहरू आउँछ हौ त्यहाँ।
माउ मात्रै छ, भाले छैन।
छैन।
ल
होइन, यो न्युरी मुसालाई सकायो क्या।
माउहरू मात्र छ है त्यहाँ चाहिँ। लास कहिले पाइयो? हिजो नै ल्याएको। ए, हिजो आउनुभएको? सन्चो छ कि बिसन्चो छ ज्यानमा। बाटो त यहाँ त।
त्यो पो गयो दाजु। दाजुले कहाँसम्म जानुहुने दाजु?
पर त्यहाँ एकछिन श्रमदानमा जानुपर्ने छ हौ
ल ल दाजु ल ल।
बाटो कहाँ मुनिबाट लग्यो, माथिबाट लग्यो?
माथिबाट।
माथिबाट हो।
के पस्यो झेक्ने
झार पातहरू
खोइ भेटिँदैन।
यो बाटो चाहिँ राम्रो भएको
बाटो त राम्रो भयो,
खजुरो आला त।
त्यही भएर त यहाँ
यहाँदेखि तल कहाँ उतातिरकोमा
शुक्राचार्यको पनि झारेको छ पर पनि रहेछ। खै कता छ त मान्छे छैन त नि।
यहाँदेखि चाहिँ कहाँसम्म लग्यो यो रोड चाहिँ?
पर
हरिकोसम्म लगेछ,
पर पर अझै परसम्म
सालकामदिरीसम्म। यहाँसम्म पुगेर यो बाटो
पर लगेको छ, तर पुगेको छैन।
होइन, त्यहाँ त ग्राउन्डमा पुगेको। ए यहाँदेखि तल हो उतातिरकोमा।
यहाँदेखि तल सुकराज
अनि बाइक तपाईँले कसले कुदाएको यहाँ तल?
सुकराज जाने बाइक त मेरै फर्स्ट होला हौ।
यहाँदेखि चाहिँ माथि निकाल्न खोजेको त्यो के पो सालकामदिरीमा
मुसे बिहिबारे बिहिबारे मान्छे यता रहेछ।
सकिसकेको रहेछ बाटो।
ल हामी उहाँ पर पुगेर आउँछौँ।
अँ त्यहाँसम्म हो क्या हो?
पर छ नि, यो त हरिको घर त पुगेको छैन।
ए हो साथी नि होइन, यो होइन हरिको घर यही त हुनु ए ल
यो हरिको घर, हरिको घर यही त हो नि। यहाँदेखि उता चाहिँ खतरा बनाएको हौ साथीहरूले बाटो।
आम्मामा बाटो हेर्नु त है,
हौ बाटो त अनि
यहाँसम्म मात्र होला हौ बाटो पनि टुङ्गियो, बाटो टुङ्गियो
हो यहाँदेखि उता छैन।
छैन, बाटो टुङ्गियो।
ला हौ कहाँबाट फर्काउनु अब, बाटो टुङ्गे छ अरे। कति नै छैन, ठ्याक्कै भन्ज्याङ पुगेछ कि। लु यो कोलेनी चाम्लिङ पाटा मुसे जोड्ने सडकको हामी अन्तिम बिन्दुमा पुगेका छौँ। यहाँ चाहिँ एउटा मजाको केटो पनि छ है, जेन्जी बिजनेसमा दह्रो डुबान भएको केटो।
एसएमसीमा होइन,
एसएमसीले डुबायो कि क्या हो। बाटो हेर्ने क्रममा अब यहाँदेखि उता चाहिँ खासै धेर छैन, मुसे जोड्ने सडक अन्तिम बिन्दुसम्म पुगेको रहेछ।
त्यहाँदेखि त बाटो छ कि क्या त?
हो पहिला यो बाटो हेर्नु न, बाटो यो बाटो हो नि। अब यहाँदेखि उता त कति नै छैन नि, अलिकति गाह्रो भनेको यही क्षेत्र मात्रै हो। यहाँदेखि उता ठाउँ छ बाटो बनाउनका लागि। पुगी त हाल्यो नि त, यही त हो नि त। अलिकति छ। सुन्दरको गमबुट चाहिँ कति मजाको साउन्ड आउँछ हौ।
यो त अनि चाइनादेखि लिएको नि त। यहाँनिर बाटो छैन त झन्।
त्यही त, कति नै छैन।
यहाँनिर चाहिँ हाम्रो दाइ आउँदै हुनुहुन्छ है, हेरौँ है। नयाँ बाटोमा नयाँ बाइक पनि किन्नुभएको, नयाँ बाटो पनि छ नि, खतरा गरेर यहाँ आउँदै हुनुहुन्छ। हेरौँ न, बाटो चाहिँ खतम छ नि त। आहा, आज त एकदम खुसी लाग्दैछ है, नयाँ बाटोमा हिँड्नु पाइयो कि।
तर हेर्नु न बाटो चाहिँ एकदम खतरा छ, यस्तै छ ल गाउँको जिन्दगानी दर्पण छ यहाँ। ल दाइ, अनि कस्तो हुन्छ आजको नयाँ बाटोमा तपाईँलाई?
नयाँ बाटो दामी भयो कि, तर झन्डै झन्डै भिरमा पसिगयो।
हजुर। ओहो ल ठिक छ होइन?
यो बाटो हेर्न आएको नयाँ ठाउँमा निकै गाह्रो रहेछ, धन्न एक्सपोज भएर मात्रै हो नि हौ।
हजुर। ए ल ठिक छ।
ल जाउँ।
यसरी अनि दाइ तपाईँको बिहे कहिले खानु? रोड पनि आइपुगिसक्यो, अब त सजिलो हुन्छ है।
उमेर पुगेपछि
चामल पनि ल्याउनु पर्छ, सबै थोक अब गाडीमा आउँछ कि। यहाँ हाम्रो दाइको चाहिँ अब भोलि पर्सि निकर्सी कहिले हुन्छ है बिहे खानुपर्छ है।
एकदम जन्ती नै ल्याउने हो गाडीमा। ल ल ल
ल यता दाइको चाहिँ बिहे भइसकेको छ होइन?
कहाँ म कन्या केटा होइन,
ए हो र, हो साँच्ची हो।
अहिले लात्ताले दिन्छु। साँच्चै।
कहाँ तिन जाने मेरो यही हो नि त बाटो नि।
अहिलेकै हाम्रो यो बाटोको नेता ठुलो मान्छे चाहिँ उहाँ हुनुहुन्छ, यता चाहिँ अध्यक्ष हाम्रो तिखलाल।
दिख्ला ल।
अहिले हाम्रो यो पार्टी श्रम संस्कृति पार्टीको चाहिँ एकदम उठिसक्नु भएको छ उहाँ चाहिँ। अब
त्यहाँबाट गर्नु छ।
खोइ ऊ अनि मान्छे थोरै देख्यो नि त।
होइन अब कति धेरै छ है यहाँनिर। हाम्रो यो भाइले त एकदम खतरा गर्छ नि काम त फेरि, हेर्नु त है।
जनसङ्ख्या नै त्यो कोही बेलाको
ए म राम्रो गर्छु नि।
ए भाइ तिम्रो बिहे कहिले हो?
मेरो बिहे त खै थाहा छैन यार, लगन जुरेकै छैन अरे।
बाटो आइसक्यो त नि? बिहे नगर्ने? तपाईँ त साह्रै गल्नु भएछ, खाजा पनि आइपुगेको छैन। के गर्नुहुन्छ अब तपाईँ? पानी ल्याइदिउँ कि के ल्याइदिउँ तपाईँलाई? जाँडोसित पाउँदैन, बाटो खन्दा फेरि बिरामी हुनुहुन्छ, बिरामी हुनुभयो भने त
म त जाडखानै जाने हो,
हो। अनि बिरामी हुनुभयो भने त किन?
मरे मर्छु। अब के गर्नु, यो बाटो खनेर यो
अनि बाटो भर्खर आएको छ अनि तपाईँ मरिसक्नुभयो भने त अनि समस्या भइहाल्यो नि।
अनि एम्बुलेन्स आइहाल्छ अनि लगिहाल्छ, किन मर्नु सकिन्छ?
एम्बुलेन्स आउँदैन नि, नयाँ बाटो छ। अनि
है नयाँ बाटोमा त हिँडाउनु पर्छ एम्बुलेन्स।
आजको चम्लिङ बाटोको नयाँ बाटो मर्मत कार्य हुँदैछ यहाँनिर।
खाजा लिएर आउनु भनेको अघि राम्रो हुन्छ।
होइन नखन्नु बहिनी, अलिअलि उयो मात्रै गर्नु।
अब हजुर खाजा लिएर आउनु भनेको अघि, खाजा लिएर आउनु भनेको अघि।
ल्याउनु छ, ठिकै हो।
खै छेवाङ भन्दा तल्लो हुन्छ त
हिँडेको
के
के छ, के हुँदैछ यहाँ?
यहाँ बाटो नयाँ बाटो आयो कि अब चाहिँ बिहे गर्नुपर्छ जस्तो लाग्दैछ।
बाटो आइपुग्यो होइन?
बाटो आइपुग्यो, अब के सामान पनि बोक्नु पर्दैन, अब बुढी ल्यायो भने बुढी पनि बोक्नु पर्दैन, गाडीमा ल्याउनु।
अब गाडीले बोकिहाल्छ होइन? ठिकै छ।
अनि टाटा बुढीले आयो भने
अब झन् राम्रो हुन्छ।
यसो गरेपछि यहाँ च्यान्डारामा
अलिक राम्रो खबर है।
लास्टै फसायो नि साथीहरूले।
हो फसायो?
फोटो खिच्नु छ एकछिन आउनु है भनेर त साथै काम गर्न लाग्यो।
मारियो भने होइन?
मार मार।
कुन बाबा बसिन मत्यमा सुक्रादरन ठ्याक्कै टिका नि
हुन्छ कि यो यता माथि सबै
सबैको खिच्नु है परबाट। हामी यहाँबाट उता गएको पनि खिच्नु। भाउजू उठ्नु त अलिक जनसङ्ख्या बढ्छ।
हेलो भाउजूहरू, के हो यसरी बसेर त भएन नि यहाँनिर।
यहाँ तल कहाँबाट
गलेर बसेको घामले।
यो
गलेर दुईचोटि कोदालो खनेर देखाएको छुइनँ, कसरी गलियो यहाँ?
त्यहाँ त्यहाँ काटिहाल्यो।
7 बजी आउने र 10 बजी मिल्दैन नि त।
ए मुखमा चाहिँ उयो टोकेर बस्नु मिल्ने हो।
यहाँबाट खिच्यो हुन्छ, यहाँ
यहाँ त खोल्सी छ कि के हो?
यहाँ खोल्दैछ एउटा।
यहाँ साइडबाट यसो यो साइडबाट झार्दा हुन्छ।
हाम्रो यहाँ बाटो खन्ने क्रममा खाजा खुवाउँदैछ। कस्तो खाजा मिठो छ? ल खाजा हाम्रो चाहिँ यस्तै छ हो।
खाइसके खाजा।
ल अब फेरि उतै हात झनै।
अघि खबर पठाएको थिएँ तपाईँले, यहाँ कामै नसकिन्छ।